येशूको साथमा क्रूससम्मको यात्रा। आज 43औं दिन, खजुरको आइतबार, राजाको प्रशंसा। भजन संग्रह 29 नम्बरको 1 र 2, मत्तीको सुसमाचार 21 अध्यायको 1 देखि 17, प्रकाशको पुस्तक 7 अध्यायको 12। इतिहास त्यस्ता राजा र शासकहरूका कथाहरूले भरिएको छ जसले आफ्ना प्रजाहरूमाथि निर्ममता साथ शासन गरे र उनीहरूलाई चोटै चोट पारे अनि तोडिएको अवस्थामा छाडे। तर हामीले प्रभु येशूमा देख्ने राजत्व अरू सबैभन्दा भिन्न किसिमको छ। शासन गर्ने उहाँको विचित्र शैली यो संसारको भन्दा बाहिरको थियो। भारतका साधु सुन्दर सिंहले भनेका छन्, ख्रीष्ट मरेर गइसक्नुभएका एक महान व्यक्ति मात्र हुनुहुन्न थियो। उहाँ देह धारण गर्नुभएका परमेश्वर संसारका उद्धारकर्ता हुनुहुन्थ्यो। हामी उहाँमा जिउनुपर्छ, तब हामीसँग संसारलाई दिने सन्देश हुनेछ अनि हामी उहाँलाई फेरि महिमामा देख्नेछौँ। येशूले शक्तिद्वारा होइन तर प्रेमले शासन गर्नुभयो। आज पनि त्यसरी नै गर्नुहुन्छ र सदा सर्वदा गरिरहनुहुनेछ। खजुरको आइतबारले एकचोटि फेरि हामीलाई येशू त्यस राजा हुनुहुन्छ जसको बिना शर्त सेवा गर्न हामी ऋणी छौँ भनी स्मरण गराउँछ। उहाँ अरू राजा जस्तो नभई भिन्नै हुनुहुन्छ। उहाँको शासनमा असीमित अनुग्रह र प्रशस्त आशिष हुन्छन्। यिनै राजा हाम्रा जीवन, परिवार, हाम्रो मण्डली र सबैतिरका शिर हुनुहुन्छ। हाम्रा राजाको निम्ति उच्च स्वरमा गाउँ, यो सारा संसारका विश्वासयोग्य मानिसहरूले गाउँछन्। ख्रीष्ट अति सूक्ष्म अणुका प्रभु हुनुहुन्छ। ख्रीष्ट बाहिरी अन्तरिक्षका प्रभु हुनुहुन्छ। ख्रीष्ट नक्षत्रहरूका प्रभु हुनुहुन्छ। ख्रीष्ट सबै ठाउँका प्रभु हुनुहुन्छ। राजा येशू उहाँको स्वर्गका विशेषाधिकारहरू, महिमा र सम्मान त्यागेर क्रुसमा मर्नका निम्ति आउनुभयो र यसैले उहाँ सारा मानव जातिको प्रेम र आराधना पाउने योग्यका हुनुहुन्छ। यसकारण हामीसँग भएका सबै संसाधनसहित उहाँको राजपदलाई स्वीकार गर्दै हामी उहाँलाई प्रेम र आराधना व्यक्त गरौँ। उहाँ विजयपूर्वक यरूशलेममा प्रवेश गर्नुभएको समयमा मानिसहरूले गधामाथि र बाटामा आफ्ना लुगाफाटाहरू ओछ्याए ताकि येशू गधामाथि चढेर त्यसबाट भएर आउन्। लुगाफाटाले मानिसको मर्यादा र सम्मानलाई बुझाउँदछ। यहाँ घटनामा हामी मानिसहरूले राजाप्रति टक्राएको प्रेम र भक्ति, आदर र गौरव आफै आफ प्रकट भएको देख्छौँ। दोस्रो, ख्रीष्टको राजपदलाई स्वीकार गर्नुको अर्थ आफ्नो सम्पत्ति गुमाउनु हो भने पनि हामीले त्यो स्वीकार गर्नुपर्छ। यो विशेष खण्डमा येशूलाई एक धर्म सुधारकको रूपमा चित्रण गरिएको छ। उहाँ युगौँदेखि त्यस मन्दिरमा चलिआएको व्यापार गर्ने प्रथालाई परिवर्तन गर्नका निम्ति त्यसभित्र पस्नुभयो। त्यस मन्दिर र त्यसका हाताभित्र चल्ने सबै निजी व्यापार धन्दाहरू उहाँले हटाइदिनुभयो। मन्दिर एउटा पवित्र स्थान हो। प्रभुले आफ्ना मानिसहरूसँग सहभागिता र सङ्गति गर्न छुट्याउनु भएको स्थान हो। परमेश्वरले उहाँको पवित्र स्थानलाई अपवित्र पारेर कुनै पनि प्रकारले सहन गर्न हुने छैन। तेस्रो, हामीले चिताएका कुराहरू नपुगे पनि ख्रीष्टको राजपदको प्रशंसा गर्नुपर्छ। मत्ती 21 अध्यायको 9 देखि 15मा हामी मानिसहरू दाउदका पुत्रलाई होसना भन्दै कराएका कुराहरू पढ्छौँ। जकरिया 9:9 भन्दछ, हे सियोनकी छोरी खुब रमा, हे यरूशलेमकी छोरी जोरसित कराऊ, हेर तिम्रा राजा तिमी कहाँ आउँदै हुनुहुन्छ। उहाँ धर्मात्मा र मुक्तिदाता हुनुहुन्छ। उहाँ भला हुनुहुन्छ र गधामाथि अर्थात् गधाको बच्चा एउटा बचेडामाथि सवार भएर आउँदै हुनुहुन्छ। मानिसहरूले दाउदका पुत्र प्रतिज्ञा र अगमबाणी गरिएका मुक्तिदाताको आगमनको आनन्द साथ प्रशंसा गरे, जो यहुदीहरूलाई रोमको अत्याचारको पासोबाट छुटकारा दिन आउनु हुने थियो। तर उहाँ तिनीहरूले धेरै लामो समयदेखि आशा गरेका जस्तो प्रकारका ख्रीष्ट नभएको थाहा पाएर तिनीहरूको आशा चकनाचुर भयो। उहाँ घोडामा चढ्नु भएन, तर एउटा विनम्र गधामा चढ्नुभयो। एकजना यस्तो राजा जो सारा नम्रतामा आउनुभयो। येशू गधाको बछेडामा चढ्नु भएको कुराले शान्ति र सौहार्दको संकेत गर्दछ। यस्तो शान्ति जुन परमेश्वरले उहाँका मानिसहरूमा ल्याउनुभयो। आऊ हामी मनन गरौँ, के तपाईँ परमेश्वरको महिमा गर्न उहाँले दिनुभएको संसाधनहरू प्रयोग गर्दै हुनुहुन्छ? यदि तपाईँका आकाङ्क्षा र तपाईँले आशा राख्नुभएका कुराहरू पुरा भएनन् भने पनि के तपाईँ परमेश्वरलाई धन्यवाद दिनुहुन्छ र उहाँको प्रशंसा गर्नुहुन्छ? के कसैले सोझै तपाईँका गल्तीहरू देखाउँदा तपाईँ दुखी र अपमानित महसुस गर्नुहुन्छ? यी कुराहरू जीवनमा प्रयोग गर्न सकौँ। म मेरो धन, बुद्धि र परमेश्वरले दिनुभएका सबै संसाधनहरू अरूलाई सहायता गर्नका निम्ति दिन्छु, ताकि म मेरा परमेश्वरको महिमा गर्न सकौँ। मेरा प्रार्थनाहरूको उत्तर मैले चाहेको जस्तो प्रकारले नपाउँदा पनि म मनमा कुनै अप्रसन्नता राख्ने छैन, तर म निरन्तर उहाँको प्रशंसा गरिरहनेछु, किनकि मेरो निम्ति सबैभन्दा राम्रो के हुन्छ भनी उहाँले जान्नुहुन्छ। म कुनै बदला लिने छैन, तर अनुग्रह साथ मेरा भुल र गल्तीहरू स्वीकार गर्छु र त्यसका निम्ति क्षमा माग्छु र सुध्रिने कोसिस गर्दछु। आऊ हामी प्रार्थना गरौँ। प्यारो येशू, एकपल्ट फेरि म तपाईँलाई मेरा राजाको रूपमा स्वीकार गर्दछु। मसँग भएका सबै कुरा तपाईँका हुन्। मसँग भएका कुनै पनि कुरा मेरो होइन। मेरा सबै संसाधनहरू तपाईँको, केवल तपाईँको महिमाको निम्ति प्रयोग गर्न मलाई सहायता गर्नुहोस्। हानि खप्न पर्दा पनि कृतज्ञ हुने हृदय मलाई दिनुहोस्। ममा सकारात्मक परिवर्तनहरू ल्याउने तपाईँका सल्लाह स्वीकार गर्नका निम्ति नम्र बन्न मलाई सहायता गर्नुहोस्। येशूको नाउँमा म प्रार्थना गर्दछु, आमेन।